नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहाल हुनुहुन्छ। आजको यो श्रृङ्खलामा हामी पछिल्लो समयमा देशमा जुन एउटा प्रकरण निकै चर्चामा छ, यो प्रकरणले शीर्षस्थ राजनीतिक दलहरूको नाकलाई जोगाउने भन्दा पनि यो नाक खुम्चिएको अवस्थामा छ र नक्कली भुटानी शरणार्थी प्रकरणमा जो जति मुछिएका छन्, नेपाली कङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँड र त्यसैगरी नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी र यससँग जोडिएका अन्य व्यक्तिहरू 32-35 जनाको संलग्नतामा यो घटना घटिएको भनेर सरकारी वकिलको कार्यालयलाई प्रहरीले प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ र अभियोग लागेकाहरू विरुद्ध 3 दिन म्याद थप गरिएको छ। यो प्रकरणले देशको जुन छवि छ अन्तर्राष्ट्रिय रूपमा बिग्रिएको त छँदैछ। यस प्रकारका घटनाहरू राजनीतिक नेतृत्व तहबाटै र स्वयं मन्त्रालय मातहतमै रहेर हुने गरेको कुरा छर्लङ्ग भइसकेको छ। यो विषयले अहिले राजनीतिक रूपमा शीर्षस्थ नेताहरूबीच छलफल पनि भइरहेको छ। यसको अनुसन्धानले अभियोग लागेकाहरूलाई कस्तो प्रकारको सजाय सुनाउन खोजिरहेको छ, यो पनि निकै चासोका साथ हेरिएको छ र यसले समग्र रूपमा देशको नेतृत्वकर्तामाथि कस्तो प्रश्न तेर्सियो र यस्ता घटनाले राजनीतिक दलहरूप्रतिको आम नागरिकको जुन हेराइ छ, यो हेराइमा अब कस्तो खालको परिवर्तन आउन खोज्छ त, आज हामी यसै सेरोफेरोमा रहेर छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो एउटा घटना त पटक पटक नेपालमा घट्दै आइरहेका छन्, काण्डहरू चाहिँ हामीले सुन्दै आइरहेका छौँ। यो पछिल्लो काण्ड जसरी आयो, यसले चाहिँ अब देशको छवि अन्तर्राष्ट्रिय रूपमै बिग्रिएको कुराहरू हामी सुनिरहेका छौँ, होइन? यो घटनामा शीर्ष नेतृत्वकर्ता नै संलग्न हुनुलाई यहाँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त बडो दुर्भाग्यपूर्ण कुरा हो। दुईटा पक्षबाट मैले हेरेको छु। पहिलो पक्ष त चाहिँ जो नेतृत्व जसले योजना बनायो होला र जसले आफ्नै नागरिकहरूलाई विदेशी नागरिक बनाएर आर्जन गर्ने कुनियत राखोला र त्यो वास्तवमा देशद्रोहको काम गरोला, जो जो संलग्न छन् त्यसमा अनुहारको मात्रै कुरा भएन, त्यो प्रवृत्तिको कुरा हो। ती सबै नै वास्तवमा निकृष्ट चरित्र भएका हुन्, दोषी प्रमाणित भएको खण्डमा, अप्रमाणित ढङ्गले भन्ने कुरा भएन, कानुनको कुरा होला। दोस्रो कुरा, जो व्यक्ति जाँदैछ, जस्तो त्यो पाटो अहिलेसम्म हामीले हेरेका छैनौँ। हामीले के भनिरहेछौँ भने पीडित पीडित भनिरहेछौँ। त्यो व्यक्ति एउटा नेपाली नागरिक 30-35 लाख रुपियाँ, 50 लाख रुपियाँ, 5-10 लाख रुपियाँ खर्च गरेर आफ्नो नागरिकता बेच्छ, बडो इन्ट्रेस्टिङ छ। अनि अर्को देशको नागरिक हुँ भनेर प्रमाणित गर्छ। त्यति मात्रै होइन, ऊ शरणार्थी हुँ भनेर भन्छ र विदेश जान खोज्छ। अनि जब पैसा तिरेर पनि ऊ जान नसकेको अवस्था हुन्छ, बल्ल यो पोल खुल्छ। भनेपछि त्यो व्यक्ति पनि त्यत्तिकै निकृष्ट मान्छे हो जुन मान्छे अरूलाई बेच्न तयार भयो, नेपाली नागरिकलाई बेच्न तयार हुने र आफ्नो नागरिकता पनि बेच्न तयार हुने, दुवै खालको। सामान्य पढ्न जाने विद्यार्थी जस्तो कुरा भएन, किनभने पढ्न जाने विद्यार्थीहरू विदेश जान्छन्, काम गर्न जानेहरू पनि पैसा तिरेर गइराखेका छन्, त्यो सामान्य कुरा भयो। तर यो चाहिँ असामान्य कुरा के हो भने आफ्नो नागरिकता छोडेर अर्काको नागरिकता लिएर शरणार्थी प्रमाणित गरेर अनि विदेश जान खोज्ने भनिसकेपछि त्यो व्यक्ति, मेरो त भनाइ के छ भने जुन शैलीमा यो जो संयन्त्रभित्र काम गर्ने मान्छेहरू भनौँ न, मन्त्रीदेखि सचिवसम्म अथवा अरू पनि कोही छन् भने ती सबै संलग्न भएकाहरू जति दोषी छन् त्यत्तिकै दोषी ती मान्छेहरू पनि छन् र उनीहरूमाथि पनि कारवाही गर्नुपर्छ भन्छु म।
यो एउटा चाहिँ अरू घटनामा चाहिँ पीडितलाई न्याय दिनुपर्छ भन्ने आवाज उठ्थ्यो, होइन?
यो यसले यो त पीडितको प्रश्नै होइन नि, यो त पीडितको प्रश्न
यो त स्वयं पीडित पनि आफ्नो देशको नागरिकता उसले चाहिँ त्यागेर बेच्न तयार भएको थियो।
बेच्न तयार भएको मान्छे बेच्न तयार, उसले मैले बेच्न पाइनँ भनेर ऊ पोल हाल्न आइरहेछ। मैले मेरो नागरिकता बिक्रीमा राखेको थिएँ, मैले नागरिकता बेच्नलाई भनेर तय गरेको, तर त्यो सफल भएन, त्यस कारणले चाहिँ यो कारवाही गर्नु पर्यो भनेर भनेको छ। त्यो मान्छे निर्दोष हुन सक्छ? सक्दैन। त्यस कारणले मेरो बुझाइमा यो पाटोमा अहिलेसम्म पीडित पीडित भनेको म मिडियामा देख्छु, बडो आश्चर्य लाग्छ उहाँ कसरी पीडित हो, किनभने
उहाँ आफू स्वयं चाहिँ नक्कली शरणार्थी बनेर।
आफै बनेर, किनभने उसलाई फकाएर तिमी आऊ तिमीलाई यसो गर्छु भनेर चाहिँ 2-4 महिना प्रशिक्षण दिएर ल्याएको त पक्कै होइन होला। जान तयार भएर उनीहरूले पनि प्रयत्न गरे होला, त्यो एउटा पाटो भयो। त्यस कारणले यो दुइटै पक्षमाथि छानबिन गरेर मेरो चाहिँ बुझाइमा दुइटै कारवाहीको भागी हुन्छ यसमा। यो कुनै पीडित होइन नि हो, यो अरूको जस्तो तँलाई यस्तो काम गर्ने आइज भनेर पैसा लगेको सामान्य काम दिलाइदिन्छु भने होइन। यो चाहिँ नागरिकता बेच्ने कुरा गरे हो, किन्ने कुरा गरे हो। त्यस कारणले मेरो चाहिँ बुझाइमा दुइटै हो। यो दुइटै संलग्न जो जति भएको छन् वास्तवमा ती दोषी हुन् र यसले वास्तवमा हामी कति जस्तो नेपालका राष्ट्र हामी भन्छौँ नि, नेपालको यदि अहिले राष्ट्रिय झन्डाको कुरा गऱ्यौँ भने, नेपालको गौरवको कुरा गऱ्यौँ भने, नेपालको राष्ट्रिय गीतका कुरा गऱ्यौँ भने, बाफ्रे यो देशमा बस्ने हरेक मान्छेको राष्ट्रियताको बारेमा संसारभरि विजय उत्सव मनाउन सक्ने यही नेपालीहरू जस्तो छन्। तर यही नेपालीहरू आफ्नो नागरिकता बिक्रीमा राख्छन् र नागरिकता अन्त दिएर तपाईँले भन्नु न, अरूको देशको नागरिकता लिँदाखेरि पनि गर्ने प्रतिज्ञा तपाईँले हेर्नुभयो भने धत्तेरी हामी कस्ता रहेछौँ, कस्ता मान्छे छौँ भनेर हामीलाई आश्चर्य लाग्छ हेर्नु। त्यसैले यो राष्ट्रिय प्रश्न त हुँदै हो, राष्ट्रद्रोहको प्रश्न पनि हुँदै हो। यसले नेपालको अन्तर्राष्ट्रिय छवि बिगारेको छ। खास गरेर हामी कति तल्लो दर्जामा रहेछौँ, तल्लो अवस्थामा रहेछौँ र हाम्रो मनोविज्ञान कस्तो भयानक रहेछ भन्ने कुरा चाहिँ यसले पुष्टि गरेको छ।
अब एउटा यो यसमा संलग्न भएकाहरू बिचौलियाहरू र मतियारहरू होइन, एउटा चाहिँ पीडित पीडित भनिरहेकाहरू पनि यो घटनामा उनीहरू पनि कारवाहीको दायरामा आउनुपर्छ भन्ने तपाईँको भनाइ हो होइन?
मेरो तर्क हो।
किनभने यो जसले पनि भन्न सक्छ, किनभने यहाँ त आफ्नो देशको नागरिकता बेचेर त्यागेर अर्को देशको नागरिकता चाहिँ खरिद गर्नको लागि लाखौँ लाख रुपियाँ तिर्न तयार हुने व्यक्तिलाई पीडित मात्रै भनिरहनु हुँदैन।
त्यो त देशद्रोही हो नि सिधै।
तर यस्तो अवस्था ल्याउनुको पछाडि त्यो खालको जुन जघन्य अपराधमा आफै संलग्न हुनु पर्ने अवस्थाको निर्माणको दोषी चाहिँ को त उसो भए?
होइन, अब यसमा दुई तिनवटा कुरा छन्। हामीले अलिकति भुटानको आन्दोलनलाई बुझ्नु जरुरी छ र शरणार्थी प्रकरणलाई हेर्नु जरुरी छ। म चाहिँ रेडियो नेपालमा कार्यक्रम घटना र विचार चलाउँदाखेरि यो आन्दोलन उत्कर्षमा भएर यो सबै त्यो बेलामा शरणार्थीको रूपमा आएको समय हो। त्यो स्टोरीहरू मैले एकदमै भित्र तहमा बसेर मैले हेरेको स्टोरी हो त्यो। र त्यस बेलामा नेपालको सरकार त्यो सञ्चार मन्त्री हुनुहुन्थ्यो आदरणीय वासुदेव रिसालजी, उहाँले मलाई एक दिन बोलाएर भन्नु पनि भयो, यो भुटान त हेर सार्क देशको देश हो, यो हाम्रो सदस्य पनि हो, मित्र राष्ट्र पनि हो, यदि हामीले भुटानको आन्दोलनको कुरा गऱ्यौँ त्यहाँको भनेदेखि त यसले अलिकति तटस्थतामा धक्का पुग्छ कि विचार गर भन्नुभयो उहाँले मलाई। मैले के भने भने तपाईँ र म दुइटै नागरिक अधिकारका पक्षधर, त्यहाँको खालि जातीय अधिकार मात्रको प्रश्न मात्रै हो कि जातीय आन्दोलन मात्रै हो कि भुटानमा राजनीतिक आन्दोलन पनि हो, हामीले बुझ्नुपर्छ त्यहाँबाट भने मैले। किनभने एकदम नै पहिल्यैदेखि त्यहाँ आन्दोलन चलिरहेको थियो। जस्तो पहिला नेपालमा 2007 सालमा जब क्रान्ति भयो त्यो बेलादेखि नै त्यहाँ पनि चलिरहेको थियो। त्यो बेलामा पनि पार्टी खोलेको थियो, भुटान कङ्ग्रेस भनेर त्यहाँ सुरु भएको थियो। पछिल्लो चरणमा त्यो भुटानी आन्दोलन चाहिँ केमा परिणत भयो भने अधिकारको आन्दोलनमा परिणत भयो। जब अधिकारको प्रश्न उठ्यो त्यहाँनिर अलिकति उपयोग दुरुपयोग, अब जस्तो मैले निर्वासन पढेको छु, अहिले दुर्भाग्यवश टेकनाथ रिजालजी पनि पक्राउ पर्नु भएको छ उहाँ, र उहाँको निर्वासन भन्ने पुस्तकमा मैले राम्रो पढेको छु र उहाँले त्यस बेलामा हामीलाई अब मानवाधिकार आन्दोलनको उताबाट छुटेर आइसकेपछि नेपाल आइसकेपछि उहाँले धेरै घटनाहरू हामीलाई सुनाउनु पनि भएको। त्यति मात्रै होइन, मैले झन्डै झन्डै 100-150 भुटानी नेताहरूसँग कुरा पनि गरे हो त्यो बेलामा। त्यो कस्तो भइदियो भने भारतमा त्यो बेलामा इन्दिरा गान्धी हुनुहुन्थ्यो नेतृत्वमा, कङ्ग्रेस आएको नेतृत्व थियो। जसरी सिक्किमलाई विलय गरियो इन्डियामा, भुटानमा पनि त्यही ढङ्गको एउटा डिजाइनको तहत भइराखेको नेपाली नेताहरूले बुझ्न सक्नु भएन। उहाँहरूले पछिसम्म यो कुरालाई बडो हामीलाई मिसयुज गरियो भन्ने कुरा भनिरहनुहुन्थ्यो उहाँहरू हामीसँग, होइन। त त्यो तह त्यहाँ पछाडिबाट उठाइयो, तर भइदियो के भनेदेखि उल्टा भयो त्यहाँ। ती नागरिकहरू नेपाल आए अनि नेपाल आउँदा उहाँहरूले दुईवटा तीरले के एउटै तीरले दुईवटा शिकार गर्न सोचिरहनु भएको थियो। त्यो बेलाको डिजाइनरहरू जो जो इन्डियामा शासकहरू हुनुहुन्थ्यो उहाँहरूले दुईवटा, एउटा के भनेदेखि जस्तो भुटानिजहरू नेपालमा आएर शरणार्थी रूपमा व्यापक भएर यहाँ बसे भने ठ्याक्कै त्यही अवस्था चाहिँ असम, मणिपुर, दार्जिलिङ, सिक्किमबाट पैदा गर्ने र यहाँ नेपालमा त थेग्न सक्नुहुन्छ नि त। त्यो अवस्था सिर्जना गरेर भने त नेपालको त हैसियत पनि रहँदैन, अस्तित्व पनि रहँदैन। त्यो सोचको साथ यो काम भइरहेको थियो। त्यस कारणले आउँदा हाम्रो हाहाकार भयो।
1 लाख 1 लाख 1.25 लाख आउँदाखेरि यत्रो अवस्था
अनि त्यही सोचका आधारमा यो भुटानी शरणार्थीहरूलाई उहाँ त्यो छेउमा, नत्र भने के हुन्छ भने सामान्यतः छिमेकी देशमा बस्नु छ नि त, शरणार्थी त के हुन्छ फेरि त्यो पनि जात भात सम्बन्ध सबै मिल्ने छ नि त। दार्जिलिङसँग सिक्किमसँग त जस्तो भुटानमा बस्ने नेपालीहरूको त सबै कुराहरू मिल्छ, उनीहरू त्यहाँ आउँछन्। तर इन्डियाले के गरिदियो भने तेस्रो देश पठाइदियो, आफ्ना देशमा राखेन भुटानीहरूलाई, नेपाल पठाइदियो। यो नेपाल पठाउनुको मूल उद्देश्य चाहिँ के हो भने सिक्किम र यो दार्जिलिङ त्यतातिर बस्ने नेपालीहरूलाई पनि परिचालन कुनै असम, मणिपुर त्यतातिर बस्नेहरूलाई पनि केही गर्न सकिन्छ भन्ने सायद सोच थियो होला। तर परिस्थितिले पल्टा खायो, किनभने अब नेपालले भुटानी शरणार्थीहरूलाई ठाउँ पनि दियो अनि अन्तर्राष्ट्रिय सहयोग पनि उसले पर्याप्त मात्रामा खोज्यो, सहयोग माग्यो। संयुक्त राष्ट्रसङ्घदेखि लिएर अरू निकायहरू एजेन्सिजहरूले पनि सहयोग गरे। त्यस कारणले अलिकति फरक स्थिति भयो। तर पछिल्लो चरणमा जब कङ्ग्रेस आएको सरकार कमजोर हुँदै गयो त्यसपछि मलाई लाग्छ यो रणनीति कमजोर हुँदै गयो र अहिलेको अवस्था सिर्जना हुने परिस्थितिहरू खडा हुँदै गए। हामीले बुझ्ने कुरा थियो। र त्यहाँ भुटानको शासकहरूको सोच चाहिँ त्यहाँ पूर्ण रूपमा जातीय सत्ता नै हो। अहिले पनि त्यहाँ बस्ने नेपालीहरूले हुन त राष्ट्रियताको कुरा गर्दाखेरि त्यो राष्ट्रको कुरालाई स्वीकार गर्नुपर्छ। जस्तो नेपालमा औपचारिक पोसाक भनौँ भने दौरा सुरुवाल कोट आदि लगाउने चलन छ नि त, त्यस्तै गरेर हो त्यहाँ चाहिँ बक्खु लगाउने चलन छ। त्यसलाई कुन भाषा जोङ्खा भाषामा के भन्छ मलाई थाहा भएन, भाषा त जोङ्खा त्यो त जान्नुपर्छ, केही कुरो भएन
जोङ्खा भाषा हो। त्यहाँ त अनिवार्य रूपमा चाहिँ त्यो बखु लाउनु पर्ने र त्यसपछि जोङ्खा भाषा चाहिँ।
होइन। त्यो त राष्ट्रियताको हिसाबले गर्ने हो भने त त्यो त भुटानीको कुरा त सही हो नि। म नेपाली हुँ त्यस कारणले म नेपाली समुदायको मान्छे हुँ, म चाहिँ गर्दिनँ भन्न त पाइएन नि। स्वाभाविक रूपमा उहाँहरूले किनभने हाम्रोमा अलिकति यो भनौँ न एउटा बहुजातीय पद्धति छ, बहुभाषिक बहुसांस्कृतिक कुरो छ भन्छौँ हामी। जहाँनिर एकात्म संस्कृति छ, एकात्म राज्य छ, त्यो ठाउँमा त यस्ता कुराहरू भइहाल्छन्। हाम्रो पनि निर्दलीय पञ्चायतको बेलामा तराईबाट आएको मान्छे धोती लाउँदा लाउँदै गर्मीबाट आएको मान्छेले दौरा सुरुवाल कोट लाएर फेरि जनकपुर जानु पर्थ्यो अञ्चलाधीश भएर जाँदा अथवा राष्ट्रिय पञ्चायतको सदस्य भएर जाँदा, त्यो नेचुरल थियो त्यो कुरो।
र अब यो चाहिँ भुटानी शरणार्थी अझै पनि उनीहरू कति त स्वदेश नै फर्किन चाहिरहेका छन् भने अझै पनि नेपालमा बसोबास रहेको छ होइन। र यो प्रकरणले गर्दाखेरि जो जति संलग्न भए दलहरूको नाम आयो होइन, तर यसमा नेतृत्वकर्ताको जुन एउटा चाहिँ मौनता छ नि, यो मौनताले गर्दाखेरि पनि उनीहरूको संलग्नता नहोला भन्न सकिन्न भन्ने कता कता त्यस्तो शङ्का उपशङ्का देखिएको छ होइन। कतिपय सन्दर्भमा तीन शीर्ष नेताहरूबीचको जुन एउटा भेटघाट, यो घटनालाई कसरी चाहिँ अब सफल रूपमा चाहिँ अवतरण गर्ने, कसरी चाहिँ यसलाई बचाउने भन्ने सन्दर्भको छलफल भयो भनेर चाहिँ यताबाट मानिसहरू भन्न थाले। तर भित्रभित्र चाहिँ हामी होइन, संसद सञ्चालन गर्नको लागि, यो राज्य सञ्चालन गर्नको लागि कसरी चाहिँ सहज हुन सक्छ भनेर छलफल गरेको भनेर त्यसरी तर्क प्रस्तुत गरिरहेछन् होइन। तपाईँले चाहिँ के देख्नुभयो खासमा?
अनि यो होइन, यो कस्तो भन्नु छ भने आफ्ना आफ्ना घरको करेसाबारीमा आगो लागेको छ अनि तिनटै घरका मुलीहरू के भन्दैछन् भने हाम्रा आफ्ना आफ्ना घरका करेसोबाट जो आगो लागिरहेछ त्यसलाई कसरी निभाउने भनेर तिनटै सल्लाह गर्नुभएको छ। त के हाँसेर कुरा आफ्ना घरमा करेसोबारीमा त आगो घरमा नआओस्, मूल घरमा नपसोस् भनेर उहाँहरू निभाउन कसरी हो भनेर माथि छत छतबाट घर सल्लाह गरेर बस्नु भएको छ।
करेसा बारीमा लागेको आगो निभाउनको लागि
त्यो त आश्चर्यको कुरा भएन।
भनेको यसमा यो जति बाहिर हल्ला गरे तापनि उनीहरूले भित्र जति सल्लाह गरे तापनि त्यो चाहिँ कसरी बच्ने भन्ने त सबैले सोच्नु त स्वाभाविक हो।
है, मैले भनिहालेँ आफ्नो घर कसरी जोगाउने भनेर घरमुलीहरू बसेर छतछतबाट सल्लाह गरिरहनु भएको छ। जस्तो अहिले तपाईँले भनेको बडो स्पष्ट भाषामा भन्ने हो भने अब नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबा, एमालेको अध्यक्ष केपी ओली, त्यसपछि माओवादीको अध्यक्ष प्रचण्डजी, तिनवटा प्रधानमन्त्री तिनैजना किन सरसल्लाह गरिरहनु भएको छ भन्ने कुरा होला नि त। भित्रबाट अहिलेसम्मका जटिल समस्याहरू छन्। यहाँ के हो भने एउटा कुनै समस्या खडा भयो भने अर्को समस्या जोडिएर आइहाल्छ। त्यस कारणले पनि सायद उहाँहरूको बिचमा यो शासकीय विनिमय भनेको बडो विचित्र हुन्छ। तपाईँले यो चाहिँ गिभ एन्ड टेकको जुन इन्टरनेसनल पोलिसी हुन्छ डिप्लोमेसीमा, त्यो गिभ एन्ड टेकको कुरा त यहाँ पनि चलिरहन्छ नि त, त्यही अन्तर्गत भइराखेको होला उहाँहरूका बिचमा। तर मलाई के लाग्छ भने कानुनले उन्मुक्ति पनि दिन सक्छ। कानुन भनेको के हो भने सबभन्दा कमजोर धागोमा उनिएको कानुन हो। कमजोर हुन्छ कानुन भनेको, कुनै बलियो हुँदैन। अनि कानुन असाध्यै बलियो पनि हुन्छ, त्यसले डोरे सुर्केनी पनि लगाइदिन सक्छ। दुइटै कुरा हुनसक्छ।
भनेको कमजोर धागोको कानुन पनि छ, त्यो बलियो कानुन पनि छ।
त्यो त स्वाभाविक हो नि। उन्मुक्ति खोज्न र बाटो खोज्ने मान्छेलाई कानुनले नै बाटो दिन्छ, अनि नसक्ने मान्छेलाई कानुनले नै कस्छ। कानुन भनेको त दुई अर्थी हुन्छ नि, तपाईँले एउटै मात्रै अर्थ लगाएर कानुनले त हेर्दैन। कानुनका त दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, सातवटा अर्थहरू हुन्छन्। अनि अब कानुन व्यवसायीहरू पनि त जस्तो एकदम नै मान्छे मारेको आँखा देखा हाल भएको एउटा वकिल त्यसको पक्षमा मुद्दा लड्छ, यसले मारेकै छैन भनेर, कि उसले कमजोर ठाउँ भेट्न सक्छ नि त, त्यहाँ पनि कुनै कुरो हुनसक्छ, उसको प्रत्यक्षदर्शिताले कुनै काम लाग्दैन। त्यस कारणले यो नेताहरू अहिले जसरी सरसल्लाह गरिरहनु भएको छ, मेरो चाहिँ विचारमा के हो भने दुईवटा कुरा गरिरहनु भएको छ। एउटा कुरा त त्यो डडेलोले करेसा बारीमा लागेको डडेलो आफ्नो घर मूल घरमा नआइपुगोस्, एउटा उहाँहरूको चिन्ता त्यो हुनसक्छ। दोस्रो कुरा के हुन्छ भनेदेखि यो एउटा राष्ट्रिय चासोको विषय हो, त्यो विषयवस्तुलाई हामीले कसरी निरूपण गर्ने, यसलाई एउटा निष्कर्षमा पुर्याउने भन्ने कुरा पनि हुनसक्छ।
यो निल्नु न ओकल्नु भन्छ नि होइन, यो कतिपय सन्दर्भमा। अब यो घटनालाई चाहिँ हामीले अब यो निल्ने हो कि ओकल्ने हो कि, ओकल्यो भने नि फेरि अर्को खबरदारी होला, निल्नको लागि फेरि तयार पनि हुनु पर्यो।
होइन त्यो त तपाईँले यो चाहिँ सर्प र छुचुन्द्राको कुरा गर्नुभयो, यो बडो इन्ट्रेस्टिङ कथा छ, त्यो तपाईँले सुन्नु पनि भएको होला। सर्प र छुचुन्द्रो भनेको बडो गजब छ। छुचुन्द्रोलाई के लाग्छ भने फ्यासा मुसु भनेर मुखमा हाल्छ, अनि जब छुचुन्द्रो त गनाउँछ नि भयानक ढङ्गले, गनाइसकेपछि अनि झुक्किन्छ, ओहो यो त फाल्नु पर्यो। तर उसले फाल्दा पनि त्यो मर्छ, त्यसको विष गइसकेको हुन्छ टोक्दाखेरि, अनि निलो भने पनि नेचुरली मर्छ। त्यस कारणले सर्पको मुखमा छुचुन्द्रो भनेको निल्नु न ओकल्नु भनेको कुरा थियो। त्यो छुचुन्द्रो प्रवेश गरेको मुखमा सर्पको अवस्था जे छ, अहिलेको यी दलहरूको नेतृत्व गर्नुहुनेहरूको समस्या त्यही छ। मैले चाहिँ त्यही देखिराखेको छु। उहाँहरूले निकास दिनु भएन भने उहाँहरूको पार्टी त बदनाम हुन्छ, उहाँहरू त बदनाम हुनुहुन्छ, तर उहाँहरूले नेतृत्व गरेको पार्टी पनि बदनाम हुन्छ। अहिले जस्तो भन्नुहोस्, हुन त यसलाई प्रायः व्यक्तिमा केन्द्रित गर्ने गरेको छ, अब दलै त पुरा सामेल हुँदैन नि त, थाहा हुँदैन। जति करप्सनहरू हुन्छन्, जति यस्ता गैर कानुनी कामहरू हुन्छन्, त्यस्तो कामहरूमा
तर व्यक्तिमा त्यसको दाग लागे तापनि पार्टीको त्यसको चाहिँ बाछिटा भनौँ न, पार्टीमा त लागिहाल्यो नि।
लागे त्यो त होइन, जिम्मेदार भएर जवाफ त दिनु भएन, जवाफ त
बाछिटा धेरै बेर पानी पर्यो भने पनि बाछिटाले त धेरै भिजाउँछ पीडित त।
कुरै भएन नि, जवाब दिनुपर्छ पार्टीका प्रत्येक। तपाईँलाई अहिले म भनौँ, अहिले जस्तो नेपाली कङ्ग्रेसको नेता भोलि प्रमाणित होला नहोला अब थाहा छैन, अहिलेसम्म बयान स्यान के के छ, उहाँले त अस्वीकार गर्नुभएको मैले सुनिरहेको छु, तर प्रमाणले के गर्छ थाहा छैन। बालकृष्ण खाँड नेपाली कङ्ग्रेसको नेता हो, टोपबहादुर रायमाझी अहिले एमालेको, पहिला त माओवादीकै नेता हो। त उहाँहरूको नाउँ, उहाँहरूले जे जति दोष होस् वा नहोस्, अब सामाजिक रूपमा त गइसक्यो नि त, यो मुद्दा पुगिसक्यो।
गइसक्यो।
तर तल ओडामा बस्ने एउटा सामान्य त्यो पार्टीको, नेपाली कङ्ग्रेस वा एमाले अथवा माओवादीका त्यो पार्टीका सदस्यहरूले जवाब दिनुपर्ने हुन्छ, जिम्मेदार उनीहरू ठानिराखेको अवस्था हुन्छ। त्यस कारणले यसले पार्टीलाई पनि असर पारिराखेको छ, नेतृत्वलाई पनि असर पारिरहेको छ। त्यो मात्रै भए त ठिकै हुन्थ्यो, पार्टी पनि नेतृत्व पनि विकल्पहरू हुन्छन्। यो के हुन्छ भने बहुदलीय पद्धतिमा विकल्पहरू पर्याप्त मात्रामा हुन्छन्, राम्रो गर्ने मान्छे अगाडि इमर्ज भएर आउँछ, ठुलो कुरो भएन। तर यसले राजनीतिक प्रणालीलाई नै धक्का किन दिन सक्ने भयो भने यसले गरेका कामहरू अब श्रृङ्खलाबद्ध ढङ्गले उठ्न थाले। 48 सालदेखि यताका कामहरू सुरु भए।
भ्रष्टाचार
अब मान्छेले के भन्न थाले भने यो त अन्तिममा देखिएको हो, देखिएको न हो, नदेखिएका कति होलान्, मान्छेले त्यो सोच्न थाले।
नदेखिएका कति छन् कति,
अनि यो सम्पूर्ण सिलसिला चाहिँ अब पञ्चायतकालको त त्यो फरक भयो, किनभने पञ्चायतकालमा पनि यस्ता दर्जनौँ घटनाहरू हुन्थे अनेक ढङ्गले, जस्तो हामीलाई थाहा छ गलैँचा काण्ड, गाई काण्ड, अब त्यो बेलाको दुध काण्ड, अनेक काण्डहरू हुन्थे हजुर, सुन काण्ड, अनि यो चाहिँ जस्तो नमिता सुनिता काण्ड, दर्जनौँ काण्डहरू जुन बेला हामी जर्नलिजम गर्थ्यौँ हामी सबै ती काण्डहरूको बारेमा चर्चा गरिरहेको हुन्थ्यौँ।
सुनकाण्डदेखि लिएर होइन, सुनकाण्ड।
ती त एक ठाउँमा छन्, त्यो पनि छानबिन गर्ने हो भने 100 वर्ष 200 वर्षपछि त अनुसन्धान हुनसक्छ, त्यो हुँदैन भन्ने केही कुरा भएन। तर हामी बहुदलीय पद्धति र लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले हामी के भन्छौँ भने पञ्चायत जस्ता पद्धति चाहिँ दुर्नाम नै भए, त्यस कारणले गए, त्यसपछिको अवस्था त सुनामपूर्ण हुनुपर्ने भन्ने हाम्रो धारणा हुन्छ। त्यस कारणले 48 साल यताका घटनाहरू काण्डहरूको बारेमा फेरिस्त बन्न थालिहाल्छ हरेक कुराको। त्यसले अहिले प्रणालीमै कहीँ कमजोरी छ कि, मान्छेहरूको मनोविज्ञानलाई परिवर्तन गर्न नसक्ने प्रणाली हो कि, मान्छेहरूको दिमागमा त्यता, र यसले गर्दा के भइदियो भने तपाईँको मान्छे खराब, सबै चिज खराबै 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 देखाएर अनि यो प्रणाली नै खराब हो भन्ने स्थिति पैदा हुन सक्छ कि भन्ने भय चाहिँ त्यति मात्रै हो, बाँकी केही कुरा भए छैन। हेर्नुहोस्
अब यो चाहिँ एउटा चाहिँ अहिलेको राजनीतिक रूपमा पार्टीले गर्ने यो परम्परागत राजनीतिक दलहरूप्रतिको जुन वितृष्णा छ, वितृष्णा यस अर्थमा कि पछिल्लो चुनावले चाहिँ नयाँ राजनीतिक दललाई चाहिँ एउटा ढाडस दिएको छ, अब विकल्प चाहिँ अब हामीले खोज्यौँ है भन्ने खालको एउटा मतले जाहेर गरिसकेको अवस्था छ भने यस्तो खालको घटना पार्टीगत रूपमा उच्च तहमा बसेका नेताहरूबाटै घट्दो रहेछ भन्ने हिसाबले चाहिँ देखियो नि त, समाजमा त त्यो ऐना त देखियो। यसले गर्दाखेरि अब झन् नयाँ पार्टीहरूलाई बल पुगेको रूपमा चाहिँ लिन सकिन्छ कि सकिँदैन?
होइन, मैले अघि नै के एउटा कुरा भने भने बहुदलीय पद्धतिमा विकल्पहरू पर्याप्त मात्रा हुन सक्छन्। नयाँ पार्टीलाई बल पुग्छ कि पुग्दैन भनेर हामीले चिन्ता गर्नुपर्ने केही जरुरी किन छैन भने जो समर्थ हुन्छ त्यही अगाडि आउँछ राजनीतिमा, बहुदलीय पद्धतिमा। समर्थ सामर्थ्यको अर्थ के चाहिँ होइन भने पैसाले या शक्तिले नियन्त्रण गरेर सत्तामा जाने कुरा होइन। पैसा र शक्ति गलत दबाब र पैसाको दुरुपयोग गरेर लोभ भय देखाएर, लोभ र भय भन्छ दुइटै शब्दमा भन्ने हो भने त्यसलाई देखाएर शक्तिमा आउनु या विकल्प हुनु भनेर होइन। तर स्वतन्त्र रूपमा मान्छेहरूले नयाँ ढङ्गले परिवर्तन खोज्छ र नयाँ नेतृत्व गरेर आउँछ भने राम्रो। तर एउटा कुरा के हो भने तपाईँलाई मैले नयन भाइलाई औँलो देखाएर औँलो ठड्याएर तपाईँको यस्तो छ भनेर भने भने म पनि मसँग त्यो गुण हुनु हुँदैन। जसलाई मैले औँलो ठड्याएको छु नि त्यो औँलो ठड्याएको जस्तै गुण चाहिँ मसँग पनि हुनु हुँदैन। त्यो कुरो चाहिँ फेरि समयले खोज्न थाल्छ, समयले र परिस्थितिले खोज्छ खोज्छ, तिमी पनि त कस्तो हुने अनुहार हेर न भने जस्तो, अनि त्यसपछि सुरु हुन्छ। किनभने मान्छेलाई शक्तिमा नआउन्जेल मान्छेको चासो हुँदैन। तपाईँ अहिले यहाँ 1000 वाटको बत्ती छ अहिले मानिलिनुहोस्, यहाँ 2000 वाटको आयो भने यो 1000 फासाफुसा हुन्छ, 2000तिर मान्छेको आँखा जान थाल्छ। हो त्यस्तै हुन्छ राजनीतिको शक्ति पनि। तपाईँले थोरै हुँदा थोरै आँखा लाग्छ, बढ्दै जान्छ ज्यादा आँखा लाग्छ, अनि ज्यादा बहस हुन थाल्छ। भोलि वैकल्पिक रूपमा पुराना शक्तिहरूको विकल्पमा आउनुभयो कुनै राजनीतिक दल भने त्यो सुखद कुरा हो। लोकतन्त्रमा यो त आउनुपर्छ, जनताका हातमा दसौँवटा विकल्पहरू रहनुपर्छ, कुनै विवाद भएन। तर त्यो विकल्प विकृतिको अर्को कारक हुन्छ कि हुँदैन हेर्नुपर्ने कुरा त्यो हो।
अब यो दोषीलाई चाहिँ जोगाउने र उम्काउने जुन एउटा चाहिँ परिपाटी यस्ता काण्डहरूमा राजनीतिक दलले निभाउँदै आइरहेका छन्, यो दुईवटा पात्रमा चाहिँ को चाहिँ कारबाहीमा चाहिँ अग्रसर देखिए, को चाहिँ देखिएनन्? तपाईँले के देख्नुभयो भने टोपबहादुर रायमाझी र बालकृष्ण खाँडमा
दुईटा पात्र मतलब होइन, उहाँहरू त कुनै न कुनै रूपमा सबै जिम्मेदार हुनुभयो नि। अब जस्तो सामान्य भन्ने हो भने उहाँहरू मात्रै होइन, अहिले मेरो बुझाइमा त रामबहादुर थापाजी पनि त्यत्तिकै देखिनुहुन्छ, किनभने छोरो त्यत्रो इन्भल्भ भएको उहाँलाई थाहा हुँदैन, उहाँ जोगिनुहुन्छ भन्ने केही कुरा भएन। उहाँ आफू उहाँको सुरक्षा सल्लाहकार र आफ्नै छोरो संलग्न भएको छ, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ होला भन्ने कुरा भएन।
उहाँका सुरक्षा सल्लाहकार
अनि त्यसपछि गएर जस्तो नन्दबहादुर पुनजीको, नन्दकिशोर पुन, उहाँको चाहिँ छोरा कतिपय कुराहरूमा संलग्न भएको आइराखेको छ। अब उहाँ पनि निर्दुष्ट हुनुहुन्छ भन्ने कुरा भएन, किनभने हिजो मिडियाले उपराष्ट्रपति र गृहमन्त्रीका छोराहरूले यसो गरे सेटिङ गर्छन् भनेर पर्याप्त मात्रामा न्युजहरू आएको छ। उहाँहरूले ध्यान दिनु भएन, उहाँहरू पनि कमजोर हुनुहुन्न। मैले हिजो अस्ति म अब बहसमा त्यति आएको छैन, तर मैले घटना र विचार पत्रिकामा देवप्रकाश त्रिपाठीजी सिनियर हुनुहुन्छ, उहाँ जर्नलिस्ट, उहाँ धेरै लेखिरहनुहुन्छ, उहाँले एउटा आर्टिकल लेख्नु भएको छ, बडो बडो विचारणीय आर्टिकल छ। त्यो त्यति बहसमा आएन, मलाई आश्चर्य लाग्यो, मान्छेहरूले सत्तामा आएका कुरा हेर्छन्। उहाँले के लेख्नुभयो भने त्यो जिग्मेको मामा आउनु भएको थियो नेपाल, यो भुटानी शरणार्थीहरूको समस्या सुरु भइसकेपछि उहाँले तोकेरै भन्नुभएको छ त्यहाँ 9 अरब रुपियाँ हामी दिन्छौँ, यहाँका मान्छेहरूलाई तेस्रो मुलुकमा पठाइदेऊ, त्यो निर्णय सरकारबाट गराइदिनुपर्छ भनेर 3 चोटि मिटिङ भयो। मैले चिनेको मान्छे मार्फत आएको र म चाहिँ अलिकति पावरको नेक्ससमा बुझ्ने भएको नाताले मनेरी आइपुग्नुभयो उहाँहरू। मैले तिनैचोटि अस्वीकार गरेँ, तर उहाँले लेख्नुहुन्छ त्यहाँनिर एउटा होइन नै यहाँका मान्छेहरूलाई घुस दिने, सरकारमा बस्ने मान्छेहरूले यदि तेस्रो मुलुकमा यो शरणार्थीहरू पठाइदिने निर्णय गभर्मेन्टले निर्णय गर्यो भने त्यो निर्णय गराउने मान्छेलाई 9 अरब दिने भनेर उहाँ आउनुभयो प्रस्ताव लिएर, भुटानिजको सरकारको तर्फबाट लेख्नु भएको छ उहाँले।
9 अर्ब रुपियाँ चाहिँ कसलाई पठाउने बाहिर अमेरिका? ती 9 अर्ब रुपियाँ
उहाँ जिम्मेदार पत्रकार हो, त्यस कारणले मैले उहाँको भनाइलाई कोट गर्दैछु। उहाँले लेख्नु भएको छ त्यही कुरा, 9 अरब रुपियाँ दिन उहाँहरू तयार हुनुहुन्थ्यो, के गरे बापत भन्दा नेपालमा बसोबास गरेका भुटानिजहरूलाई तेस्रो मुलुक भनेको अस्ट्रेलिया, क्यानाडा, अमेरिका, अहिले जहाँ जहाँ गएको छ त्यहाँ पठाइदिने निर्णय गरिदिनु भयो भने हामी यति पैसा चाहिँ दिन्छौँ भनेर उहाँहरू तयारीका साथ आउनुभएको थियो। उहाँले के लेख्नुहुन्छ भने मैले अस्वीकार गरेँ, यो गलत कुरा हो भनेर उहाँले लेख्नु भएको कुरा। तर पछि प्रधानमन्त्रीमा राजा ज्ञानेन्द्रले जब नेतृत्व शासन सुरु गर्नुभयो, प्रधानमन्त्रीमा सूर्यबहादुर थापा र परराष्ट्र मन्त्रीमा भेषबहादुर थापा हुनुहुन्थ्यो। अनि भेषबहादुरजीले त्यही प्रस्ताव जुन त्यो मामाले लिएर 9 अरब दिन्छु भनेर भनेको प्रस्ताव थियो, त्यो प्रस्तावका पक्षमा गएर भुटानमै गएर सिग्नेचर गरेर आउनुभयो उहाँ भनेर भन्नुभएको छ। बडो इन्ट्रेस्टिङ चाहिँ कुरो, भेषबहादुर थापाले त्यो सिग्नेचर गरेर आउनुभयो राजा ज्ञानेन्द्रको समयमा र सूर्यबहादुर थापा त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो।
भेषबहादुर थापाले
त्यो कुरातिर कोही ध्यान दिइराखेका छैनन् भनेर उहाँले लेख्नु भएको छ। बडो इन्ट्रेस्टिङ छ त्यो। मलाई लाग्छ अहिले अनुसन्धान गरिरहनु भएको जो अनुसन्धानकर्ता हुन्छ बडो राम्रो काबिल अनुसन्धानकर्ताहरू हुनुहुन्छ, देखिनुहुन्छ। त्यो पाटोलाई पनि उहाँले नजरअन्दाज गर्नु हुँदैन। किन फेद तपाईँले टुप्पाको फल चाहिँ देख्नुहुन्छ, कसले खायो त्यो देख्नुभयो, कुहेर झरो कि त्यो देख्नुभयो, तर फेद जरो कहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ त्यो देखिएन।
फेदमा के छ भने
किनभने पञ्चायतको बेलामा त्यस बेलामा भुटानको त्यो जो मानवाधिकार आन्दोलनमा काम गर्नुहुन्थ्यो टेकनाथजी, अहिले उहाँ पनि संलग्न हुनुहुन्छ। तर मलाई चाहिँ किन किन अहिले पनि बडो गजब लागिरहेछ त्यो विषयमा। खैर त्यो एउटा आफ्ना ठाउँमा छ, किनभने भुटानी सरकारको लागि यो टेकनाथ रिजाल भन्ने नाउँ काउछो भएको थियो क्या, काँडो भएको थियो। अब यहाँका मान्छेलाई पठाउनलाई 9-10 अरब खर्च गर्न तयार मान्छेले त्यो काउछो एकैचोटि पन्छाउनलाई कुनै डिजाइन गरेन भन्ने केही कुरा हुन सक्दैन। त्यो पनि एउटा अनुसन्धानको विषय हुनसक्छ। व्यक्तिले दोष दियो होला, पोल्यो होला, यति यो होला त्यो होला, त्यो विषयमा पनि अलिकति सरकारमा अनुसन्धान गर्ने मान्छेहरूले, मैले यो उहाँ निर्दोष हुनुहुन्छ भन्ने मेरो धारणा छैन, दोषी हुनु होला, कारवाही हुनुपर्छ, तर होइन अभियोग लागेको छ उहाँमाथि, तर यो पक्षलाई पनि गम्भीरतापूर्वक ध्यान चाहिँ दिनुपर्छ।
त्यो त अभियोग लागेको छ
खालि ध्यान आकर्षणको लागि मैले यहाँनिर भने त यो 40-41 सालतिरै तपाईँलाई त्यो बेला मरिचमान प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेलामा उहाँलाई नेपालबाट समातेर अपहरणको शैलीमा उहाँलाई लगेर थुनिया हो, भुटानमा लगेर।
मरिचमानलाई,
त्यहाँ होइन, मरिचमानको समयमा टेकनाजीलाई लगेको, त्यो समयमा गएको।
टेकनाथ रिजाललाई
त्यस कारणले त्यहाँदेखि
नेपाल आउँदाखेरि 40 सालमा टेकनाथ रिजाललाई
40-42 साल मलाई सम्झना भएन, मलाई याद त थियो तर अहिले सम्झना भएन। 40-42 सालमा 40 साल पछि हो, मरिचमानजी नै हो क्यारे प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा। उहाँ नेपाल आउनु भएको, उहाँलाई चाहिँ सुपुर्दगी गरियो लगेर रातारात कालो ऊ लगाएर उहाँ पठाइयो। उहाँ भुटानको चाहिँ मानवाधिकारको कुरा गर्नुभयो, त्यहाँबाट भागेर नेपाल आउनुभयो अनि उहाँलाई नेपाल सरकारले सुपुर्दगी गरिदियो त्यो बेलामा।
त त्यहाँदेखि सुरु हुन्छ यो केस भनेको। यति ठुलो मुद्दा भएर त्यहाँबाट सुरु भएको केस हो यो। यसमा यो बिचमा कति खेलहरू हुँदै आयो होलान् र यो उत्कर्ष भयो होला अहिले। बडो गजब छ नि त।
भनेको निकै लामो समयदेखिको यो प्रकरण रहेछ, अहिले मात्रै होइन कि यो चाहिँ 1.25 लाख भुटानी शरणार्थीको प्रकरण मात्र होइन, योभन्दा अगाडि पनि यसमा धेरै चलखेल भएको रहेछ।
प्रकरण हो, प्रकरण अहिले होइन, यो धेरै पुरानोदेखि छ। धेरै पुरानो छ। र यो मैले भने नि फेदामा कसले यो रोप्यो, त्यो रोप्ने चाहिँ को हो भने नीतिगत रूपमा जसले तेस्रो मुलुकमा शरणार्थीहरूलाई पठाउने भनेर निर्णय गर्यो नि, त्यो हस्ताक्षर गर्यो र नीतिगत रूपमा निर्णय गर्यो, त्यो बिन्दुमा गएर खोजी गर्नुपर्छ कि पर्दैन?
नै गर। हस्, समय सकिएको जानकारी आएको छ। यहाँले यो अर्को एउटा चाहिँ विषय उठान गरिदिनु भएको छ। पक्कै पनि अब यो विषयमा पनि खोतल्दै जानुपर्ने जस्तो देखिएको छ। समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार प्राध्यापक पुरुषोत्तम दाहाल। नक्कली भुटानी शरणार्थी प्रकरण यो अहिले चर्चामा रहेको छ नै, यससँग जोडिएका अन्य नौला विषयहरू पनि उठान भइरहेका छन्। यसमा अभियोग लागेकाहरू विरुद्धको जुन प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी भइरहेको छ भने ती लागेका अभियोगकर्ताहरूलाई 3 दिनको म्याद थपेर अझ थप अनुसन्धान भइरहेको छ। यसको अवतरण कुन रूपमा हुनेछ त्यो हेर्न बाँकी रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।